इन्टरनेटको खास कुरा भनेको यो धेरै अमेजिङ कुराहरूले भरिएको हुन्छ, तर यसलाई नखोजेसम्म यो अन्जान नै रहन्छ। तपाई इन्टरनेटमा त अलग अलग वेबसाइटहरू भिजिट गरि नै रहनुहुन्छ दैनिक रूपमा। इन्टरनेट यस्तो दुनियाँ हो जहाँ आजकल असम्भव भन्ने कुरा केही पनि हुँदैन। विभिन्न आश्चर्यजनक वेबसाइटहरू पनि छन् यो इन्टरनेटको दुनियाँमा, तर त्यसको लागि खोज अनुसन्धान हुन भने जरुरी छ। जुन तपाईले कहिले पनि कल्पना गर्नुभएको छैन त्यस्ता कुराहरू, त्यस्ता भिडियोहरू तपाईले इन्टरनेटमा सर्च गरेपछि थाहा पाउनुहुनेछ। या त तपाईले यस्ता कुराहरू थाहा पाउनको लागि हाफ स्काई युट्युब च्यानललाई सर्च गर्नुपर्ने हुन्छ। यो भिडियो हेरिसकेपछि तपाई पनि पक्कै पनि भन्नुहुनेछ, बाफ रे, इन्टरनेटमा यस्ता यस्ता वेबसाइटहरू पनि छन् जुन वेबसाइटको विषयमा तपाईले कहिले पनि देख्नु भएको छैन। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईले थाहा पाउनुहुनेछ र भन्नुहुनेछ, ओ my God. हजुर, आज हामीले 5वटा यस्ता वेबसाइटहरू लिएर आएका छौँ। तपाईँ यो भिडियो हेरेपछि अचम्ममा पर्नुहुनेछ र तपाईँले पनि बुझ्नुहुनेछ कि वेबसाइटमा कस्ता कस्ता अमेजिङ कुराहरूले भरिएका छन्। र यो भिडियो भने तपाईँले अन्तिम समय हेर्नुपर्ने हुन्छ, किनभने 5औं नम्बरमा मैले यस्तो अमेजिङ कुरा लिएर आएको छु जुन तपाईँले कहिले पनि कल्पना गर्नुभएको थिएन। सुरुमा हेरौँ पोइन्टरको यो वेबसाइट। यो यस्तो गजबको वेबसाइट हो कि तपाईँले लिङ्क ओपन गरेपछि जहाँ माउस राख्नुहुन्छ त्यही फिङ्गर तपाईँले देख्नुहुनेछ। यसको लिङ्कको लागि हामीले डिस्क्रिप्सनमा तपाईँको लागि लिङ्क उपलब्ध गराएका छौँ, त्यसबाट सहयोग लिन सक्नुहुनेछ। मोनिटरमा तपाईँले जहाँ पनि क्लिक गर्नुहोस्, तपाईँले यो लिङ्क ओपन गरिसकेपछि त्यहाँ तपाईँले फिङ्गर देख्नुहुनेछ। यदि तपाईँलाई विश्वास लाग्दैन भने आफैले लिङ्क ओपन गरेर ट्राई गरेर हेर्न सक्नुहुन्छ। यो निकै नै अमेजिङ खालको वेबसाइट हो, एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। त्यसैगरी अर्को रहेको छ internetmap.net। जसरी हामीसँग ओल्ड म्यापहरू हुन्छन् त्यस्तै यो इन्टरनेटको म्याप हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म्यापमा तपाईँले एक एक डट देखिरहनु भएको छ, यसरी थोप्लाहरू, त्यो हो इन्डिभिजुअल वेबसाइट। यस अगाडि तपाईँले यस्तो पक्कै पनि देख्नु भएको थिएन होला सायद। यस अगाडि मैले पनि यस्तो देखेको थिइनँ र सर्च गर्दै जाँदा हामीले यस्तो भेटायौँ। तपाईँले यहाँ करोडौँ डट्सहरू देख्न सक्नुहुन्छ। हरेक डट्सलाई तपाईँ सिङ्गल पेजमा देख्न सक्नुहुन्छ। मैले पनि जब पहिलो पटक यो वेबसाइट देखेको थिएँ निकै नै अमेजिङ लागेको थियो मलाई, हेर्दै जाँदा मजा पनि आयो। यसमा भएको डट्स यसको पपुलारिटी र ऱ्याङ्किङको हिसाबमा राखिएको छ। यसको मतलब हो तपाईँ यो जुन बिग डट्सहरू देख्दै हुनुहुन्छ यिनीहरू ज्यादै पपुलर छन् वर्ल्ड वाइड नै, जो कम पपुलर छन् तिनीहरू साना साना साइजमा छन्। यो देखिरहनु भएको छ, यो सबैभन्दा ठुलो तपाईँले डट देखिरहनु भएको छ, यो हो गुगलको म्याप हो। गुगल यसमा निकै नै ठुलो, सबैभन्दा ठुलो देखिरहेका छौँ हामी, र केही सानो अर्को पनि छ, यो फेसबुक हो। र अर्को यो देखिरहनु भएको छ तपाईँले, यो युट्युब हो र यो अलि सानो देख्नु भएको छ, यो याहु हो। यहाँ आफूलाई हेर्न मन लागेको वेबसाइट तपाईँले यसमा सर्च पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँ यो वेबसाइटभित्र जति हामी भित्र जान्छौँ, इन हुन्छौँ, अलग अलग ऱ्याङ्किङको हिसाबमा वेबसाइटहरू देख्न सक्छौँ। यस वेबसाइटको लिङ्कको लागि तपाईँले डिस्क्रिप्सनबाट लिनुहोला। देख्न सक्नुहुन्छ जति नै हामी इन हुँदै जान्छौँ, भित्र जाँदै गर्छौँ, त्यति नै करोडौँ वेबसाइटहरू तपाईँको आँखा अगाडि आउँछ, जसमध्ये कति त हामीले नाम पनि सुनेका छैनौँ होला। थर्डमा हामी आउँदैछौँ स्केल अफ the universe. हजुर, जब यो वेबसाइटमा तपाईँ जानुहुन्छ तब ल्याङ्ग्वेज तपाईँले चुज गर्नुपर्ने हुन्छ। हामी पनि इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्दैछौँ। यो स्केल अफ the universe. हजुर, यसरी तपाईँले स्केलमा देख्नुहुनेछ। लेफ्टमा सबैभन्दा स्मलर र राइटतर्फ तपाईँले सबैभन्दा लार्ज पोइन्ट देख्नुहुन्छ। हजुर, र यो पुरै लाइनमा यो युनिभर्समा हामी अर्थात् ह्युमन यहाँनिर छौँ, मतलब ह्युमनको साइज यो पुरै लाइनमा यहाँनिर छ। तपाईँलाई पुरै युनिभर्समा सबैभन्दा लार्जेस्ट, सबैभन्दा स्मलर के हो देखाउँदैछु म। जुम इन गरौँ, यसरी ह्युमनभन्दा सानो के रहेछ हामी पनि हेरौँ। तपाईँ देख्दै हुनुहुन्छ सानो स्केललाई बिस्तारै म रिभिल गर्दैछु। अब भने हामी मिलिमिटरको रेन्जमा आइपुगेका छौँ। मान्छेको आँखाले यही साइजसम्म मात्रै देख्न सक्छ। यसभन्दा स्मल चिज देख्नको लागि माइक्रोस्कोपको आवश्यक पर्दछ। यो हो माइक्रोमिटर, लार्जेस्ट भाइरस यो साइजको हुन्छ। माइक्रोस्कोपले पनि यसपछि देख्न सक्दैन। यो साइजको देख्नको लागि इलेक्ट्रोनिक माइक्रोस्कोपको आवश्यक पर्दछ।
त्यसै गरी अझै इन हुँदै जाउँ। यो हो न्यानोमिटर। यहाँ कार्बन र सिजियम एटमको जरुरी पर्छ। यो हो पिकोमिटर। अनि यो हो फेम्टोमिटर्स, जहाँ इलेक्ट्रोनिक एक्जिस्ट हुन्छन्। एटमभन्दा पनि स्मल क्वार्कमा आइपुग्यौँ हामी अहिले। त्यसै गरी अझै इन हुँदै जाऊँ। यो हो अप क्वार्क र राइटमा तपाईँले डाउन क्वार्क पनि देख्न सक्नुहुन्छ। 0.1 युक्टोमिटर, 0.01 हुँदै जुम गर्दै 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 हामी आइपुगेका छौँ एकदमै स्मलेस्ट स्केलमा। यो हो ब्रह्माण्डको सबैभन्दा सानो लेभल। यी ठाउँको लेभललाई हामी पढ्दाखेरि क्वान्टम फिजिक्स भनेर पढ्छौँ, जहाँ छ क्वान्टम फर्म। यो स्केलभन्दा सानो अरू केही पनि छैन यो ब्रह्माण्डभरि नै भए पनि हाम्रो दिमाग म्याथमेटिक्सले त्योभन्दा परको कुरासम्म पुग्न सक्दैन। हामीले प्ल्याङ्क लेन्थमा त देख्यौँ, अब आउनुहोस् त्यही बाटो नै भएर फर्क्यौँ र ठुलो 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 हुँदै फेरि पनि हामी आइपुगेका छौँ ह्युमनमा नै। हजुर, हामी यो ब्रह्माण्डकै सबैभन्दा सानो लेभल प्ल्याङ्क लेन्थमा पुगेका थियौँ अनि हामी आइपुगेका छौँ ह्युमन लेन्थमा। र सानो स्केल हेरौँ अब हामीले, त्यसपछि अब भने हामी बिग स्केलतिर जाउँ। ह्युमनभन्दा धेरै ठुलो कुराहरू के के छन् यो ब्रह्माण्डमा, हामी त्यहाँसम्म पुग्नेछौँ। मानिसले कल्पना गरेको सम्मको सबैभन्दा ठुलो चिज के हो त्यहाँसम्म हामी पुग्नेछौँ। अब बिग स्केलतिर हेरौँ। यो हो ह्युमन। ह्युमनभन्दा ठुलो रहेको छ हाउस, प्लेन, आइफिल टावर, त्यसै गरी रहेको छ माउन्ट एभरेस्ट। यो हो माउन्ट एभरेस्ट, संसारकै ठुलो अग्लो हिल। हामी एक आयरल्यान्डमा आइपुगेका छौँ। प्लानेटसम्म पनि हामी आइपुगेका छौँ। अझै इन हौँ। त्यसै गरी प्लानेट्सहरू हुन् यीहरू र ताराहरू हुन्, जुन हामीले सन पनि यहाँ देख्न सक्छौँ। ताराहरू सूर्यभन्दा पनि कयौँ ठुल्ठुला ताराहरू पनि हामी यहाँ देख्न सक्छौँ। ठुला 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 ताराहरू छन्, त्यसबाट पनि हामी टाढा आइपुगिसकेका छौँ अहिले भने। हेर्न सक्नुहुन्छ यहाँ पनि कति ठुल्ठुला ग्यालेक्सी एक्जिस्टहरू भएका छन्। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हामी कति ठुलो ठुलो ग्यालेक्सीमा आइपुगेका छौँ। यी ग्यालेक्सी एक्जिस्ट भइरहेका छन् यहाँ। अब भने हामी आइपुगेका छौँ एब्जर्भेबल युनिभर्समा। यो संसारको सबैभन्दा ठुलो स्केल हो। यो त्यो स्केल हो जहाँ आएर सकिन्छ। यो पुरै एरिया हेर्दै हुनुहुन्छ त, यो पुरै एरिया ब्रह्माण्डको हो। मतलब यो भन्दा ठुलो र यो स्केल बाहिर के छ कसैले पनि भन्न सकेका छैनन् र सायद कसैले पनि जान्दैनन् पनि होला, किनकि यो हाम्रो सोचाइ हाम्रो दिमागभन्दा परको कुरा हो। अब फेरि हामी आएकै बाटो फर्किन्छौँ, सानोतर्फतिर त्यही वेमा हामी जाँदैछौँ। आइपुग्यौँ फेरि पनि हामी इन हुँदै इन हुँदै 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 हामी आइपुगेका छन् ह्युमनको स्केलमा नै। यो भिजिट गरिसकेपछि तपाईले पनि थाहा पाउनुहुन्छ कि यो ब्रह्माण्डमा कुन चिज कस्तो साइजको छ र कुन चिज कहाँनिर छ भनेर। हाम्रो ब्रह्माण्ड साँच्चीकै अमेजिङ छ। हामीले भर्खरै भिजिट गरेका छौँ। यो संसारको सबैभन्दा सानो लेभल र सबैभन्दा ठुलो लेभल हामीले अहिले देखिसकेका छौँ। हजुर, तीनवटा अमेजिङ वेबसाइट हेरिसकेपछि अब भने चौथो वेबसाइटतिर लागौँ। यो वेबसाइट मार्फत तपाईँले एकदमै एकदमै पुरानो पुरानो तपाईँको ब्ल्याक एन्ड व्हाइट पिक्चरहरूलाई पनि तपाईँले कलरफुल गर्न सक्नुहुन्छ। Turn any black and white photo into a colour photo हो। यो कुनै मजाक होइन, यो रियल कुरा हो। डिस्क्रिप्सनमा लिङ्क दिएको छु मैले, त्यसलाई तपाईँले युज गरेर आफ्नो कुनै पनि सबैभन्दा पुराना तपाईँको घरमा भएका ब्ल्याक एन्ड व्हाइट पिक्चर्सहरूलाई अब तपाईँले नयाँ अर्थात् कलरफुल फोटो बनाउन सक्नुहुन्छ। त्यसलाई युज गरेर, यो लिङ्कलाई युज गरेर तपाईँले आफूसँग भएका पुराना पिक्चरलाई कलरफुल कसरी बनाउने त्यसको केही आइडियाहरू म यहाँ भन्दैछु। पिक्चर्स त्यो पनि सेम जस्तै बनाउन सक्नुहुन्छ तपाईँले, जुन जमानाको हो त्यस्तै खालको कलर तपाईँको पिक्चर्समा यहाँ आउनेछ। त्यो पनि केही सेकेन्डमा मात्रै, धेरै बेर तपाईँले टाइम पनि लिनुपर्ने छैन। जस्ट तपाईँले यो लिङ्कलाई क्लिक गर्नुहोस्, त्यसपछि त्यहाँ आफ्नो पिक्चर्स अपलोड गर्नुहोस्, त्यसपछि तपाईँको पिक्चर्स केही सेकेन्डमा नै कलरफुल भएर आउनेछ। कुनै पनि पिक्चर्स, त्यो पिक्चर्स चाहे तपाईँको 1990को होस्, त्यसै गरी 18तिरको होस् अथवा 17तिरको होस्, कुनै पनि पिक्चर्सलाई तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ। ब्ल्याक एन्ड व्हाइट जमानाको पिक्चर्सलाई पनि तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ। यहाँ कुनै पनि पिक्चर्सको URL paste गर्नुहोस् र ब्ल्याक एन्ड व्हाइटलाई कलरफुल बनाउन सक्नुहुन्छ। URL paste गर्नुहोस् यहाँ र कलराइज इटमा यसरी क्लिक गर्नुहोस् वा पिक्चर्सलाई यसरी तपाईँले अपलोड फोटोमा क्लिक गरेर अपलोड गरेर पनि ब्ल्याक एन्ड व्हाइट कुनै पनि तस्बिरलाई तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँ इन्टरनेटबाट यो ओल्ड पिक्चर्स लिएको छु। यो बेबी गर्लको पिक्चर्स हो यो, जुन ब्ल्याक एन्ड व्हाइटमा छ। म यस लिङ्कलाई यसरी कपी गर्छु र यहाँ पेस्ट गर्छु। अब हेर्नुहोस् कस्तो जादु आउँछ। प्रोसेस हुँदैछ, प्रोसेस हुँदैछ। एकैछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ। 3-4 सेकेन्ड्स तपाईँले वेट गर्नुपर्छ। यी यसरी कन्भर्ट हुँदैछ। हजुर, हेर्नुभयो, कन्भर्ट भइसकेको छ। ल हेर्नुहोस्, यो इमेजको कम्पारिजन देखाइरहेको छ यहाँ। लेफ्ट तपाईँ देख्नुहुन्छ ब्ल्याक एन्ड व्हाइट, राइटमा तपाईँको कलरफुल तपाईँले पिक्चर देख्नुभयो। तपाईँले कुनै पनि ओल्ड पिक्चरलाई यसरी नै अमेजिङ तरिकाले कलरफुल बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, छैन त म्याजिक। तपाईँले हाफ कलरफुल देख्नु भइरहेको छ, हाफ तपाईँको ब्ल्याक एन्ड व्हाइट। अब यसलाई पुरै हामीले कलरफुल यसरी गर्दैछौँ। यो हो अर्को इक्जाम्पलको लागि 3 पिपुलको हामीले यहाँ पिक्चर्स लिएका छौँ। अब यसलाई पनि यसरी तपाईँले यसरी अपलोड गरिदिनुहोस् अथवा यो पिक्चरको URL यसरी पेस्ट गरिदिनु भयो भने यो पिक्चर तपाईँको इन्टरनेटमा जान्छ। यो वेबसाइटले तपाईँको पिक्चर्सलाई कलरफुल बनाउँछ र यसरी कलरफुल भइरहेको छ, प्रोसेसमा छ। हजुर, यसरी तपाईँको black and white picture colourful भएको छ अहिले। छैन त अमेजिङ, निकै नै म्याजिक तरिकाले यसलाई कलरफुल बनाइदिन्छ। फोटोसपमा भन्दा पनि यहाँ एकदमै गजबको हुन्छ। फोटोसपमा जस्तो तपाईँले धेरै मेहनत पनि गर्नु पर्दैन र कहीँ बिग्रियो कि के भयो कि हेर्नु पनि पर्दैन। दायाँ बायाँ नसोचिकन जस्ट फोटो अपलोड गर्नुहोस् र यसलाई काम गर्न दिनुहोस्। 3-4 सेकेन्डमा नै यसले आफ्नो जादु देखाउँछ र तपाईँको ब्ल्याक एन्ड व्हाइट पिक्चर्सलाई यसरी कलरफुल बनाइदिन्छ। हजुर, चारवटा हामीले अमेजिङ वेबसाइट हेरिसकेका छौँ। अब भने पाँचौँ वेबसाइटमा हामी जाउँ। यो रहेको छ easytype.com। हजुर, easytype.com मार्फत तपाईँले आफूलाई मन लागेको कुनै पनि सब्जेक्टमा यहाँ एसे लेख्न सक्नुहुन्छ। कुनै पनि चिजहरूको लागि तपाईँले त्यसको विषयमा जान्न मन लाग्यो भने तपाईँले यस easytype.com just तपाईँले यसमा यसरी कपी अथवा पेस्ट अथवा यहाँ टाइप गरिदिनुहोस् कुनै पनि सब्जेक्ट। यो वेबसाइटले आफै तपाईँको काम गरिदिन्छ, मात्रै तपाईँले किबोर्ड चलाउनु पर्ने हुन्छ। कुनै पनि की तपाईँले दबाउनुहोस् र यसले आफै काम गर्छ। कुनै पनि सब्जेक्टमा टाइप गर्नुहोस् यहाँ यसरी र किबोर्डमा जेसुकै टाइप गर्नुहोस्, यसले तपाईँले दिएको एसे तपाईले दिएको सब्जेक्टलाई सजिलै तरिकाले यसरी एसेकै रूपमा तपाईको तयार गरिदिन्छ। तपाईलाई कति चाहिएको छ, कति हरफ चाहिएको छ त्यति नै तपाईले चाहिँ किबोर्डमा मात्रै कीलाई दबाइदिनुस्, कुनै पनि कीलाई, यसले आफै त्यही सब्जेक्टमा नै रहेर यसले लेख्छ, सब्जेक्टभन्दा बाहिर जाँदैन। फर इक्जाम्पल यो खाली रहेको ठाउँमा म नेपाल लेख्दैछु यसरी। अब म्याजिक यसरी हेर्नुहोला। की तपाईले दबाइदिनुहोस्, कुनै पनि की, यही की दबाउनुपर्छ भन्ने छैन, यसले आफै काम गर्छ। त्यसैगरी बुक सब्जेक्टलाई पनि म अझै इक्जाम्पल दिँदैछु तपाईको अझै पनि कन्फ्युजन दूर गर्नको लागि। यसरी बुक टाइप गर्नुहोस् र किबोर्ड चलाइदिनुहोस्। बुकको विषयमा उसले आफै लेखिरहेको छ। त्यसैगरी एप्पल हेर्नुहोस् त, फर इक्जाम्पल एप्पल लेखिदिउँ। एप्पलको विषयमा पनि यहाँ अमेजिङ तरिकाले यसले आफै टाइप गर्छ। तपाईलाई आफूलाई कुनै पनि सब्जेक्टको विषयमा के हो भनेर थाहा छैन भने पनि यस वेबसाइटमा तपाईले मात्रै सब्जेक्ट लेखिदिनुहोस्, उसले खर्र के के हो त्यो विषयमा आफै जानकारी दिन्छ। यसले तपाईलाई त्यो सब्जेक्टको विषयमा बुझ्न पनि सजिलो भयो र टाइप गरिरहनु पर्ने झन्झट पनि हुँदैन। वेबसाइटको लिङ्कको लागि डिस्क्रिप्सनमा तपाईँ जानुहोला र त्यसबाट लिङ्क कपी गरेर यसरी तपाईले आफ्नो कन्फ्युजनहरू दूर गर्न सक्नुहुन्छ। हजुर, यी त थिए आजको 5 अमेजिङ वेबसाइटहरू। तपाईलाई कस्तो लाग्यो हामीलाई पक्कै पनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला। पक्कै पनि मन पर्यो होला आशा गर्दछु। र कुनै पनि वेबसाइटहरूको विषयमा तपाईलाई जान्न मन छ, टेक्निकल पार्टहरूको विषयमा जान्न मन छ भने हामीलाई तपाईले कमेन्ट सेक्सनमा गएर यो विषयमा जान्न मन छ भनेर कमेन्ट गरिदिनु होला। हामी पक्कै पनि त्यसमा तपाईले बुझ्ने तरिकाले इजी तरिकाले भिडियो बनाएर समावेश गर्नेछौँ। र हाम्रो च्यानललाई तपाईले सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। सब्सक्राइब गरिराख्नुभयो भने तपाईले हामीले आगामी दिनमा बनाएका भिडियोहरू पनि इजी तरिकाले तपाई समक्ष पुग्छ। सब्सक्राइब गर्नको लागि तपाईले हाम्रो भिडियोमा देखिरहनु भएको छ रातो कलरको बटन, त्यो रातो कलरको बटनमा तपाईले क्लिक गरिदिनु भयो भने सब्सक्राइब हुन्छ र लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला।